नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष विष्णु प्रसाद पौडेल साधारण तारिकमा छुटेका छन्। साउन 28 गतेको तारिक लिएर एमाले उपाध्यक्ष पौडेल विशेष अदालतबाट बाहिरिएका हुन्। विशेष अदालतले नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष विष्णु प्रसाद पौडेललाई साधारण तारिकमा राख्न आदेश दिएको थियो। न्यायाधीशहरू नारायण प्रसाद पौडेल, दिल्ली रन्त श्रेष्ठ र विदुर कोइरालाको इजलासले शुक्रबार सुनाइ गर्दै साधारण तारिकमा छाड्न आदेश दिएको हो। विष्णु प्रसाद पौडेलको सम्बन्ध संलग्नताको कुरा तत्काल प्राप्त प्रमाणहरूबाट खुल्न नसकेको आरोप दाबीको कसुरमा यी प्रतिवादीको इन्कार रही बयान गरेको, यी प्रतिवादीको नाममा सहप्रतिवादी दीपक भट्टको वित्तीय कारोबार समेतबाट सम्पत्ति वा लाभ प्राप्त भएको भन्ने समेत खुल्न नसकेको समेत अवस्था हुँदा उल्लेखनीय प्राप्त प्रमाणहरूबाट यी प्रतिवादीको हकमा विशेष अदालत ऐन 2059 को दफा 7 को ग को अवस्था विधामा रहेको देखियो आदेशमा भनिएको छ। उक्त दफाले कुनै पक्षलाई तारेखमा राखी पुछपाछ गर्न वा आवश्यक परेका बदत झिकाउने वा खास समयमा हाजिर हुन आउने गरी तारिकमा नराखी पुछपाछ गर्न उल्लेख छ। यसरी पछि प्रमाण परीक्षण गर्दा जाँदा ठहरे बमोजिम हुने गरी साधारण तारिकमा राख्न आदेश दिएको हो। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापन तथा न्यूनीकरणका लागि सहयोग गर्न बताएका छन्। उनले तिनै तहका सरकारले आफ्नो जिम्मेवारी अनुसार काम गर्न जरुरी रहेको बताएका छन्। शुक्रबार पार्टी मुख्यालय सानेपामा पार्टीको नीति प्रतिष्ठानले आयोजना गरेको अन्तरसंवादमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापनका लागि पार्टीले तीन तहको सरकारका लागि स्पष्ट कार्ययोजना बनाई प्रदेश र स्थानीय तहमा पठाउने बताए। उनले प्रदेश तथा स्थानीय तहमा नेपाली काङ्ग्रेसको नेतृत्व वा प्रतिनिधित्व रहेकाले कार्ययोजना कार्यवाहनमा समस्या नहुने तथा सङ्घीय सरकार समक्ष पनि पार्टीका सांसदमार्फत ध्यानाकर्षण गराउने बताए। थापाले मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणका लागि गुणस्तरीय वन संरक्षणलाई प्राथमिकतामा दिनुपर्ने धारणा राखे। उनले वन्यजन्तुबाट प्रभावित नागरिकलाई राहत तथा क्षतिपूर्ति उपलब्ध गराउने विषयमा पनि ठोस छलफल आवश्यक रहेको बताएका छन्। सभापति थापाले राजनीतिक दलहरू ठूलो राजनीतिक मुद्दामा केन्द्रित हुँदा नागरिकका दैनिक जीवनसँग जोडिएका यस्ता विषयले पर्याप्त प्राथमिकता नपाएकोतर्फ सबै गम्भीर हुनुपर्ने बताएका छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सांसदका स्वकीय सचिवहरूको तलब वृद्धि र फिल्ड भ्रमण भत्तालाई समयसापेक्ष बनाउने विषयमा सरकार सकारात्मक रहेको बताएका छन्। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा बोल्दै अर्थमन्त्री वाग्लेले स्वकीय सचिवहरूको पारिश्रमिक लगायतका सुविधाका विषयमा सरकार उदार रहेको बताएका हुन्। उनले फिल्ड भ्रमणका क्रममा उपलब्ध गराइने भत्ता लगायतका सुविधालाई आवश्यक विधि र प्रक्रिया पुर्याएर समयानुकूल बनाउन सरकार नकारात्मक नरहेको उल्लेख गरे। वाग्लेले नेपाल राष्ट्र ब्याङ्क ऐनमा प्रस्तावित संशोधनका विषयहरूलाई स्वस्थ र विधिसम्मत छलफलमार्फत टुङ्गाउन सरकार तयार रहेको बताए। अर्थमन्त्री वाग्लेले भने, तलब वृद्धिको कुरा छ, हरेक सांसदको स्वकीय सचिवदेखि लिएर सबै कुरामा हामी उदार बनिरहेका छौँ। त्यस मानेमा यो जुन फिल्ड भिजिट हुँदाखेरिको भत्तालाई विधि पुर्याएर समयानुकूल बनाउनमा हामी नकारात्मक छौँ। अर्थमन्त्री वाग्लेले राष्ट्र ब्याङ्कको सञ्चालक समितिमा सदस्य सङ्ख्या कति राख्ने भन्ने विषयमा खुल्ला छलफल गर्न सकिने बताए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले आत्तिने र मात्तिने पार्टी नभएको भन्दै आगामी दिनमा नवीकृत हुँदै अघि बढ्ने बताएका छन्। शुक्रबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित एक कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले नेकपा एमाले अर्कालाई नसमातिकन उठ्न सक्ने लहरो नभएको भन्दै आफ्नो बुतामा अगाडि बढ्ने बताए। उनले पार्टी र कार्यकर्ता पङ्क्तिलाई पर्याप्त प्रशिक्षित गर्न नसकेका कारण पार्टी कमजोर बनेको बताए। उनले पार्टीमा IT प्रशिक्षण गर्न नसक्दा सूचना र प्रविधिको हलमा पछि परिएको बताए। उनले एमालेलाई अप्ठ्यारोतर्फ धकेल्ने प्रयास भइरहेको भन्दै पार्टीको पुनर्जागरण र पुनर्स्थापन मार्फत त्यसलाई पराजित गर्नुपर्ने बताए। ओलीले भने, हामी लौरो होइन, दह्रो र मजबुत वृक्ष हो। एमाले स्वतन्त्र हैसियत भएको पार्टी हो। हामी आफ्नै बुतामा आएका हौँ, अघि बढेका हौँ, फेरि पनि आफ्नै बुतामा नवीकृत हुँदै अघि बढ्छौँ। नेकपा एमाले आत्तिने अथवा मात्तिने गर्दैन। हरेक परिस्थिति हामीले जितेका छौँ, सम्मान गरेका छौँ र अघि बढेका छौँ। उनले पार्टीले गरेको गतिविधिलाई समाजसम्म पुर्याउन आफ्नो ठाउँबाट भूमिका खेल्न पार्टी कार्यकर्तालाई निर्देशन दिए। नेपाल राष्ट्रिय ब्याङ्कका गभर्नर विश्वनाथ पौडेलले नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समितिमा अर्थ सचिवको उपस्थितिले राष्ट्रिय ब्याङ्कको काम कारबाहीमा कुनै अप्ठ्यारो नपरेको स्पष्ट पारेका छन्। प्रतिनिधि सभाको अर्थ समितिले हिजो सिंहदरबारमा आयोजना गरेको नेपाल राष्ट्र ब्याङ्क ऐन 2058लाई संशोधन गर्न बनेको विधेयकमाथि प्रारम्भिक छलफल कार्यक्रममा बोल्दै गभर्नर पौडेलले अर्थ सचिवको उपस्थितिले राष्ट्र ब्याङ्कलाई अप्ठ्यारो भन्दा झनै राम्रो गरिरहेको स्पष्ट पारेका छन्। नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समितिमा अर्थ सचिवको उपस्थितिले राष्ट्रिय ब्याङ्कको काम कारबाहीलाई झनै राम्रो बनाइरहेको छ। उनले भने, अहिलेसम्म हाम्रो अनुभवमा अर्थ सचिवको सञ्चालक समितिमा भएको उपस्थितिले हस्तक्षेप भएको हामीले पाएका छैनौँ। गभर्नर पौडेलले राष्ट्र ब्याङ्कको काम कारबाही गर्न र सञ्चार गर्नका लागि भने झनै सरल भएको अनुभव गरेको बताए। नेपाल राष्ट्र ब्याङ्कको काम कारबाहीमा नेपाल सरकारको स्वीकृत लिनका लागि सहज भएको उनको भनाइ थियो।